प्रचण्डको आज शक्ति छैन, त्यसका उहाँलाई चाहिँ सत्तामा पुर्याउनका निम्ति या भोलि आउने चुनावका लागि अलिकति मलजल गर्नका निम्ति, अलिक स्ट्रङ बनाउनका निम्ति यही नै भन्ने सर्फेसमा बुझ्ने होइन त? के बुझ्नुहुन्छ तपाईँ?
होइन, त्यसरी बुझ्ने होइन।
अनि बुझ्छ पब्लिकले।
बुझ्ने कसरी बुझ्ने मेरो पार्टीको कोणबाट भन्दाखेरि,
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु माओवादी केन्द्रका उपमहासचिव, सुदूरपश्चिम प्रदेशको इन्चार्ज पनि हुनुहुन्छ उहाँ, पूर्व मन्त्री पनि हो, पार्टीको प्रभावशाली नेता गिरिराजमणि पोखरेलसँग आज म संवाद गर्दैछु। विशेषतः माओवादी केन्द्र नयाँ रणनीति र एक किसिमको चातुर्यताका साथ बृहत्तर कम्युनिस्ट पार्टीहरूलाई एकीकरण गर्ने नयाँ रणनीतिका साथ ऊ अगाडि बढेको देखिन्छ। यसको नेतृत्व अहिले नारायणकाजी श्रेष्ठले विभिन्न पार्टीका नेताहरू, खास गरी कम्युनिस्ट नेताको घर दैलोमा हुनुहुन्छ। कहिले पूर्व राष्ट्रपति विद्या भण्डारीको उहाँ पुग्नुहुन्छ उहाँ, कहिले झलनाथ खनाललाई भेट्न पुग्नुहुन्छ, कहिले विप्लवको उहाँ पुग्नुहुन्छ, कहिले उपेन्द्र यादवको उहाँ पुगेका विषयहरू छताछुल्ल बाहिर आइरहेकै विषय हो। यो तपाईँ सबैलाई जानकारी छ। माओवादीको अबको स्ट्राटेजी के हो? एमालेलाई पनि फुटाउने हो कि एकीकृत समाजवादी पार्टी फुटाउने, नयाँ नेतृत्व गर्ने र विप्लव लगायतका कम्युनिस्ट पार्टीको नेतृत्व गर्ने र प्रचण्डकै नेतृत्वमा चाहिँ एउटा बृहत्तर वामपन्थी पार्टी बनाउने या समाजवादी पार्टी बनाउने रणनीति हो। यसो गरिरहँदा आगामी चुनावलाई नयाँ एउटा रणनीतिका रूपमा चाहिँ माओवादी अध्यक्ष प्रचण्डले यो कार्ड अहिले खेलिरहेको जस्तो देखिन्छ। तर के माओवादीको यो अस्त्र त्यति सजिलो छ? के छरिएर रहेका विभिन्न स्वार्थ समूह या कम्युनिस्ट पार्टीहरू एकीकरण भए पनि त्यो कतिन्जेल टिक्ला? यो वैचारिक हुन्छ या शक्तिका निम्ति हुन्छ? आज यी प्रसङ्गसँगै विशेषतः माओवादी केन्द्रमा अब मतभिन्नता छ कि छैन त? के जनार्दन शर्माले उठाइरहेको विषयमा अबका दिनमा के त्यो मतान्तर हुने सम्भावना या पार्टीभित्र चाहिँ फरक मत आउन सक्ने सम्भावना कति छ? यो सँगै वर्तमान दुई ठुला दलको सरकार पनि एक हिसाबले हेर्ने हो भने त्यति सफल देखिएन। जुन अपेक्षा, जुन जनताले यो सरकारबाट चाहिँ परिणामको आशा गरेका थिए त्यो किन दिन सकेन? सुशासनको सवालमा होस् या भनौँ अन्य विकास निर्माण र चाहिँ जनताले प्रत्याभूति हुने गरेका दैनिक कामहरूको सवालमा यो सरकारले कति काम गर्यो या गरेन, यसको विकल्प के छ? या सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै एउटा परिस्थितिमा पुग्यो र यसको विकल्प अब के त? यावत विषयमा आज कुराकानी गर्नेछु र विशेष गरी चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधको गन्धको विषय राष्ट्रिय मानवाधिकार आयोगले पनि यसमा आफ्नो आवाज ल्याइसकेको छ। र विशेषतः रवि लामिछाने जुन कारागारमा हुनुहुन्छ त्यो कारागारको चाहिँ कोठा बन्द छ, सबै कुरा छ भनिएको थियो, तथापि मानवाधिकार आयोगको टोली पुगिसकेपछि त्यहाँ पङ्खाहरू रहेको तर सबै ढोकाहरू या झ्यालहरू, विशेषतः झ्यालहरू चाहिँ बन्द गरिएको अवस्थामा पाइयो भनेर उनले बताइसकेपछि यो विषयमा खास गरी चाहिँ विभिन्न राजनीतिक दलहरूको चासो छ, सरकारले किन यस्तो गर्यो भन्ने प्रश्नहरू छन्। आज यिनै विषयमा म माओवादी केन्द्रका उपमहासचिव गिरिराजमणि पोखरेलसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई,
हवस्, धन्यवाद,
सन्चै हुनुहुन्छ?
ठिकठाक छु।
अब माओवादी केन्द्र बेला बखतमा अलि एक्टिभ भएको देखिन्छ, कहिले तराई मधेसमा हुनुहुन्छ तपाईँहरू, कहिले मध्य पहाडी देखिन्छ, कहिले जनतासँग माओवादी भन्नुभएको छ, कहिले विविध कार्यक्रम ल्याइरहेकै हुनुहुन्छ तपाईँहरू। यसमा पनि अब विशेषतः प्रचण्डजी बेला बखतमा चलायमान नै देखिनुहुन्छ। अब यसको पछाडि मान्छेहरूले विभिन्न आरोप प्रत्यारोप देखिन्छ, सत्तामा नहुँदा माओवादीको छटपटी हो, विविध आरोपहरू त लागिरहेकै अवस्था छ। यो जुन अहिले नयाँ स्ट्राटेजीमा माओवादी केन्द्र देखिएको छ र विशेष गरी तपाईँको अध्यक्ष र वरिष्ठ उपाध्यक्षको नयाँ एउटा रणनीति देखिरहेका छौँ हामीले। यो रणनीति के हो? बृहत्तर वामपन्थी एकता गर्ने या कम्युनिस्टहरूलाई एकीकरण गर्ने, माओवादीमै समाहित गर्ने हो कि कुनै नयाँ पार्टी गठन गर्ने यो तयारी हो?
अब अहिलेको सान्दर्भिक विषयहरू उठाउनु भएको छ। हामी भर्खरै आफ्नो पार्टीको स्थायी समितिको बैठक सकेर आएका छौँ। 19 गते 16देखि 19सम्म हाम्रो बैठक भयो, तपाईँहरूले जानकारी नै पाउनु भएको छ। मौखिक ढङ्गले अध्यक्षले एउटा प्रस्ताव प्रस्तुत गर्नुभएको थियो र त्यो प्रस्तावमाथि हामी स्थायी समितिका सबैले आफ्नो राय, विचार, टिप्पणी पनि राख्यौँ। छलफल हाम्रो सार्थक पनि भयो, जीवन्त पनि भयो र अहिलेको देशको परिस्थितिको बारेमा, वामपन्थीहरूको भूमिकाको बारेमा, पार्टीको हाम्रो आन्तरिक जीवनको बारेमा र अहिले अलिक व्यापक रूपमा पार्टीलाई अझ बढी चाहिँ व्यवस्थित गर्ने, एकताबद्ध गर्ने बारेमा राम्रो छलफल भएको छ। अब मैले तपाईँले राख्नुभएको विषयमा के भन्न चाहन्छु भनेदेखि हाम्रो पछिल्लो केन्द्रीय समितिको बैठक एउटा महत्त्वपूर्ण बैठक हो। हाम्रो आठौँ महाधिवेशनको कोणबाट हेर्दा महाधिवेशनको लगत्तै चुनावमा गयौँ, चुनावपछि सरकार गठनका प्रक्रियाहरू अगाडि बढे अनि त्यसपछि संयोगले 18 महिना कमरेड प्रचण्डकै नेतृत्वमा संयुक्त सरकारहरू चले र हामी सरकारमा रहँदा रहँदै एकातिर हामीले सुशासन, समृद्धि र सामाजिक न्यायमा आधारित भएर कामलाई अगाडि बढायौँ र भ्रष्टाचारको विरुद्धमा एउटा सशक्त खालको सरकारकै तर्फबाट कदमहरू चालियो। र तर त्यतिखेरै हामीले अब हामी जनतामा जानुपर्छ, हामीले अब आफ्नो पार्टीलाई यो यथास्थितिमा अब राखेर चाहिँ पार्टीले त्यो भूमिका ऐतिहासिक जो आवश्यकता छ त्यो निर्वाह गर्न सक्दैन भनेर तपाईँलाई सम्झना होला, हामीले 4 महिने अभियान चलायौँ।
ओ
अनि त्यही बिचमा हामीले चाहिँ विधान सम्मेलन गऱ्यौँ। हाम्रो यो कहिलेकाहीँको सक्रियता होइन, यो कहिलेकाहीँको चलायमान होइन, एउटा श्रृङ्खलामा 78को आठौँ महाधिवेशनदेखि अहिले मैले तपाईँसँग यहाँ अब 82मा म साउनमा तपाईँसँग कुरा गरिरहँदाखेरि सार्वजनिक ढङ्गले, संस्थागत ढङ्गले हामी गएका थियौँ।
निरन्तर भयो,
र पछिल्लो केन्द्रीय समितिको बैठकले त्यो 21औँ शताब्दीको नेपाली विशेषताको समाजवादमा अब सामुदायिक समाजवाद नै हो हामीले बढी ध्यान दिने भन्ने कुरासहित हामी अघि तपाईँले उल्लेख गरेको हामी यो मधेस तराईको यो चाहिँ जुन या हुलाकी मार्ग जो अभियान थियो त्यो सक्यौँ र त्यसपछि हामी मध्य पहाडी लोकमार्गको अभियान म त सुदूरपश्चिमबाटै सुरु गरेर कर्णालीमा पुर्याएर अनि बिदा गरेर निस्केको थिएँ।
जागरण भन्नुहोस् या जनतासँग जोडिने मध्य पहाडी पनि सक्नु
र अब हामी आउने यो भदौको 21बाट हामी लमजुङबाट फेरि हामी पाँचथरसम्म जान्छौँ र त्यसलाई हामी असोजको पहिलो हप्तामा सक्छौँ।
फेरि कन्टिन्यू हुन्छ।
अब अहिले पछिल्लो एकदमै नयाँ रणनीतिको अर्थमा यसलाई बुझ्नु चाहिँ हुँदैन, तर एकदम गम्भीर ढङ्गले परिस्थितिको हामीले आकलन गरेका छौँ। अभियान चल्दा चल्दै हामी चाहिँ अभियान रोकेर काठमाडौँ आयौँ र हामीले चाहिँ त्यतिखेर प्रतिगमन विरुद्धको हामीले एउटा चाहिँ कार्यक्रमहरू गऱ्यौँ। तपाईँलाई थाहा छँदैछ, समाजवादी मोर्चाको तर्फबाट यथास्थिति र प्रतिगमन यो दुईटाको विरुद्धको हामीले चाहिँ अब कामलाई केन्द्रित गरेर अगाडि बढेका छौँ।
राजावादी विरुद्ध भनौँ न।
त्यस कारणले दुइटै कोणबाट यथास्थितिवादको विरुद्धमा पनि र प्रतिगमनको विरुद्धमा पनि तपाईँको महत्त्वपूर्ण कार्यक्रम मार्फत मैले विषय राखिरहँदाखेरि यो दुइटैको विरुद्धमा हामी लक्षित छौँ। र 72मा संविधान बनाइसकेपछि यसो हेर्दा अझै पनि सङ्क्रमण सकिएको छैन र जुन प्रणाली हामीले निर्माण गऱ्यौँ त्यो प्रणालीलाई अब भन्नु न यस कारणले पनि सकिएको छैन कि संविधानले भनेका सबै कानुनहरू त हामीले दिइसकेका छैनौँ। अघि तपाईँले उल्लेखै गर्नुभयो शिक्षा ऐनको
यो त अब राजनीतिक दलहरूको चाहिँ यसमा चाहिँ कमिटमेन्ट पनि भएन या उहाँहरूले काम गर्न सक्नु भएन। मैले मुख्य प्रश्न यहाँसँग जुन राखेँ यो खास गरी चाहिँ अहिले जुन माओवादी केन्द्रको नयाँ स्ट्राटेजी छ, जसरी अहिले नारायणकाजी श्रेष्ठलाई प्रचण्डजीले दूत बनाएर पठाइरहनु भएको छ, यसको पछाडिको माओवादीको रणनीति के हो?
मैले थोरै थोरै सक्छु म तपाईँलाई,
मेरो चुरो प्रश्न यहाँलाई।
हो त्यहीँनिर म त्यहीँ आउँदै थिएँ। त्यसो गर्दाखेरि हामीले यथास्थितिवाद विरुद्ध पनि मोर्चाबन्दी गर्नुपऱ्यो, प्रतिगमन विरुद्ध पनि गर्नुपऱ्यो। प्रतिगमनको कोणबाट मात्र हेर्ने हो भने यो प्रणाली ल्याउनको लागि संविधान बनाउन आएकासँग मिल्नुपर्ने हुन्छ। तर सत्तामा भएकाहरूले के गर्नुभयो भन्दाखेरि चाहिँ प्रचण्डजीको नेतृत्वमा भ्रष्टाचार विरुद्ध चलिरहेको अभियानलाई रोक्न उहाँहरूले अर्को सरकार बनाउनु भयो भन्दा उहाँहरूले 7 बुँदे चाहिँ अब एउटा सम्झौता गर्नुभयो र संविधान संशोधनका कुरा गर्नुभयो। तर तपाईँ संविधानले निर्देश गरेको तपाईँ संरक्षित र स्वायत्त क्षेत्र सम्बन्धी पनि काम पनि भएको छैन। शिक्षाको त अघि तपाईँले उल्लेखै गर्नुभयो, तपाईँ चाहिँ प्रहरी समायोजनको पनि भएको छैन, निजामतीको पनि भएको छैन, बवाल देखिराख्नु भएको छ। भनेपछि हामीले एक कोणबाट हेर्दाखेरि अब यो प्रणालीकै विरुद्धमा एक खालको चाहिँ धावा बोल्न खोजिराखेको छ। त्यो कोणबाट पनि हामीले विषयलाई हेर्नु पर्यो। त्यसले हामी एकसाथ दुईटै प्रवृत्तिको विरुद्धमा सङ्घर्षमा छौँ। यो सङ्घर्षमा जाँदाखेरि यो प्रणालीको रक्षा गर्ने, यो संविधानलाई कार्यान्वयन गर्ने, यी उपलब्धिहरूलाई जगेर्ना गर्ने शक्तिहरूसँग हामीले मिलेर काम गर्नुपर्ने हो। त्यसमध्ये सबभन्दा अगाडिको भागमा चाहिँ वामपन्थी शक्तिहरू हुन्छन्। त्यसमध्येमा चाहिँ अब हामीले त अलि पहिले नै समाजवादी मोर्चा बनाएर काम पनि गरेका छौँ। हामीले यथास्थितिवाद र प्रतिगमन विरुद्ध मोर्चाकै तर्फबाट कार्यक्रम गरेका हौँ। अहिले पछिल्लो बेलामा केन्द्रीय समितिको बैठकले थपेको कुरा चाहिँ हामी विप्लवजीले नेतृत्व गर्नुभएको नेकपासँग हामी औपचारिक रूपमा एकता गर्नलाई वार्ता समिति बनाउने संस्था।
एकता, यो नेकपा भनेको माओवादी नै हो, माओवादी घटककै रूपमा यससँग एकता हुन्छ होइन?
त्यो त अब अहिले कुरा के छ भने उहाँहरूले अघिल्लो वर्ष नै मलाई लाग्दछ वैशाखमै निर्णय गर्नुभएको थियो एकता गर्ने भनेर।
हो,
अनि अब हाम्रो तर्फबाट संस्थागत ढङ्गले अहिले भर्खर निर्णय भयो, त्यस कारणले अब छलफल कसरी जान्छ तर
यसपटक गर्नुभयो हो। यो विप्लवसँग हुन्छ त एकता कि अझै केही अब्सट्याकलहरू छ केही?
गर्नुपर्छ। तर एकता गर्दाखेरि अब विगतमा हामीले नेकपा पनि बनायौँ नि त।
हो, एमालेसँगै गर्नुभयो नि त्यत्रो हो।
हामीले त हामीले के बुझ्नुपर्छ भने माओवादी पार्टी वामपन्थी देशभक्त प्रगतिशीलहरूलाई एकताबद्ध गरेर समाजवादको दिशामा जानको लागि शक्ति नभइकन त हुँदैन। अब त्यतिखेर एमालेको अहिलेको जो नेतृत्वले त्यो एकतालाई अगाडि बढ्न दिएन। संसद भङ्गको कुरा तपाईँसँग पहिले पनि धेरैपटक कुरा गरिसकिएको छ। तर हामी 78मा एमाले फुटेपछिको अब चाहिँ माधव नेपालजी झलनाथजीहरूसँग पनि मिलेर काम, एउटै पोइन्ट तपाईँलाई
तपाईँहरू र नेकपा, खास गरी विप्लवजीको चाहिँ नेतृत्वमा रहेको नेकपाको बिचमा सैद्धान्तिक सहमति या एकताको सम्भावना हो कि यो शक्तिको एकता हो? खास गरी चाहिँ पावर सेयरिङ भनौँ न।
पहिलो कुरा चाहिँ हामी जो समाजवादी मोर्चामा छौँ, हामी मुद्दागत ढङ्गले समाजवादी मोर्चा बनाएका छौँ। समाजवादी मोर्चाभन्दा माथि जाने भइसकेपछि पार्टी एकता भनेको वैचारिक कार्यदिशामा पनि एकरूपता हुनु पर्यो, एकरूप बुझाइ हुनु पर्यो। तपाईँका चाहिँ पथप्रदर्शक सिद्धान्तमा पनि समान बुझाइ हुनु पर्यो। तपाईँको कार्यक्रमिक ढङ्गले अगाडि बढ्ने सन्दर्भमा पनि एकरूपता हुनु पर्यो र सङ्गठन सिद्धान्तमा पनि हाम्रो एकरूपता, कस्तो ढङ्गको पार्टी बनाउने। हामीले मानौँ हामी पहिले चाहिँ अब कार्यकर्तामा आधारित पार्टी थियो, अहिले हामीले जनपार्टी पनि अनि कार्यकर्तामुखी पार्टी पनि बनायौँ।
भने माओवादीको अहिले पहिलो चरणमा गिरिराज सर, पहिलो चरणमा विप्लवसँगै होइन त एकता तपाईँहरूको अहिले जुन अहिले लिडिङ गरिरहनु भएको छ नारायण काजीजीले, जुन अहिले लबिङ गरिरहनु भएको छ, जुन संवाद गर्नका निम्ति प्रचण्डजीले उहाँलाई संयोजक जस्तो बनाएको हुनुहुन्छ, उहाँलाई अगाडि बढाएको छ, यो अवस्था हेर्दाखेरि विप्लवजी माओवादीमा आउनु होला, एकता होला, उहाँहरूको व्यवस्थापन कसरी गर्नुहुन्छ?
पहिलो र
तपाईँहरू पार्टीमा त यति थुप्रो नेताहरू छ भने उहाँको पोजिसन के? सबैभन्दा महत्त्वपूर्ण त यही त। बाहिर चर्चा के छ भने उहाँलाई ल्याएर महासचिव बनाउने, सही हो?
पहिलो र दोस्रो चरण छैन यसमा। तपाईँलाई भनौँ हामी अब 79को चुनाव अगाडि नै एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने कुरा भएको थियो।
हो,
संयोजन समिति पनि बन्यो, डकुमेन्ट बनाउने जिम्मेवारी पनि दियो, त्यो अड्क्यो।
चुनावपछि पनि गर्ने भन्नुभएको थियो त, भएन?
त्यसैले त अहिले हामी माथिबाट एकताभन्दा तलबाट वातावरण बनाउँदै छलफल पनि चलिरहेका छन् प्रादेशिक ढङ्गले पनि, होइन?
ए
त्यस कारणले यो पहिलो र दोस्रो भन्ने छैन। अर्को कुरा हामी सबैले हाम्रो कार्यदिशामा आफ्ना महाधिवेशनले पास गरेका छौँ नेपाली विशेषताको समाजवाद। अहिले अब समाजवादको बाटोमा जाने कि अझै चाहिँ पुँजीवादी क्रान्ति नै भएको छैन भनेर कम्युनिस्ट घटकहरूमा भइरहेको बेलामा
यो भने अब जे एकताका लागि तपाईँहरू गर्दै हुनुहुन्छ पोखरेल सर, यो भनेको समाजवादीकै लागि होइन, समाजवाद जान गरी
एकदम समाजवाद उन्मुक्त अहिले संविधानले नै भनेको छ। हामी चाहिँ कसैले वैज्ञानिक समाजवाद भन्छौँ हामीले, होइन?
तपाईँहरूको अबको मिसन
कसैले समाजवाद भनेका छौँ।
मूल त समाजवाद।
मूल एकदम समाजवाद हो, वैज्ञानिक समाजवाद हो हामीले बुझ्ने। तर हामीले चाहिँ जुन ढङ्गले हिजो अरू देशको व्याख्या थियो त्यस्तो होइन, नेपाली विशेषताको समाजवादी।
पोखरेल सरसँग म संवाद गरिरहँदा सम्भवतः लाग्छ नेकपाको बैठकहरू चलिरहेको छ, उहाँहरूले पनि संस्थागत अब केही न केही डिसिजन दिनु होला, नेतागत रूपमा त वान टु वान भएकै छ। विप्लवजी, मैले अघिकै प्रश्नलाई फेरि दोहोऱ्याउन चाहेँ, जसरी अहिले तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजीजीले जुन वातावरण बनाउनु भयो यो सफल होस्, मेरो त शुभेच्छा छ। यदि विप्लवजी आउनुभयो भने उहाँको माओवादीमा कसरी व्यवस्थापन गर्नुहुन्छ क्या? मैले तपाईँलाई जान्न चाहेको विषय कि कहाँनिर उहाँलाई ठ्याक्कै मिल्छ, जनार्दन र वर्षमानभन्दा माथि कि तल?
पहिलो कुरा हामीले पार्टी लिडरसिपको कोणबाट यो अहिले एजेन्डामा हामी छैनौँ। पहिलो पार्टी एकता गर्ने भइसकेपछि हाम्रो लाइनमा हाम्रो एकरूपता हुनु पर्यो। हामी प्रतिस्पर्धा, जनआन्दोलन, शान्तिपूर्ण सङ्घर्ष सबै माध्यमद्वारा समाजवादतिर जाने भनेर हामीले निर्णय गरिसकेका छौँ हाम्रो महाधिवेशन हुँदै। अब हामीले चाहिँ अघि मैले भने वैचारिक राजनीतिक कार्यदिशा सही हुनु र नहुनुले सबै फैसला गर्छ, हाम्रो मान्यता त्यो हो। त्यो कुरामा हाम्रो एकरूपता भइसकेपछि हामी सङ्गठन कस्तो बनाउँदछौँ त्यसमा हाम्रो एकरूपता हुनु। त्यसपछि लिडरसिपको कोणबाट हेर्दाखेरि त्यो लिडरसिपको व्यवस्थापन, यो नेतै नेताको पार्टी हो यो है। तपाईँ एउटा दुईवटा नेताको मात्रै कुरा गरेर हुँदैन है। तपाईँहरू मिडियाहरूले चाहिँ एउटा भाष्य बनाइदिन खोज्नु भएको छ, त त्यस्तो खालको भाष्यको कोणबाट बुझ्नु हुँदैन। हामी अहिले कमरेड प्रचण्डको नेतृत्वमा अहिले पनि समाजवादतिर जाने, अहिले पनि क्रान्तिकारी पार्टी बनाउने, अहिले पनि चुनावको प्रतिस्पर्धामा चाहिँ हामी सङ्घर्ष गर्ने भनेर अगाडि बढिराखेका छौँ। त्यसै कारणले
विप्लवजी बिना पद आउनुहुन्छ लाग्छ भने मैले फेरि तपाईँलाई तेस्रो पटक दोहोऱ्याउँदैछु, भनिदिनुहोस् न यो बारेमा।
अनि त्यसभित्रपट्टि अहिले हामी
उहाँको पद महासचिव हो, बाहिर चर्चा, यो पद नपाइकन नजाने कुरा पनि बाहिर सुन्नमा आएको है।
त्यस होइन
किनभने बाहिरसम्म केसम्म आएको छ भने समाजवादीसँग पनि जाने, दुई अध्यक्षात्मक प्रणालीमा जाने, माधव नेपाल या झलनाथ खनाललाई अध्यक्ष बनाएर जाने, त्यसपछि महासचिवमा चाहिँ नेत्रचरण विप्लव लगायतकालाई म्यानेज गर्ने भन्ने बाहिर समाचार है। अब यो कति सत्य हो के हो यो त समयले देखाउला आएपछि, हामीले पाएको एनालाइसिस गर्ने हो, यो हुनसक्छ कि भने हाइपोथेटिकल पनि होला, कैयौँ भित्रका सूचना पनि होलान्। यो जुन अहिले नारायण काजीजीले विभिन्न खास गरी कम्युनिस्ट घटकहरू जस्तो अब नेकपा एकीकृत समाजवादी पार्टीको झलनाथ खनालजीलाई भेट्नुभयो, अन्य अन्य नेताहरूलाई भेट्नुभयो, आज मात्रै म देख्दै थिएँ उपेन्द्र यादवजीसँग भेट्नुभयो, उपेन्द्र यादवजी पनि आउनुहुन्छ, झलनाथजी पनि आउनुहुन्छ लाग्छ कि यो संवाद मात्रै हो?
दुईवटा कोणबाट यसलाई हेरौँ। एउटा समाजवादी मोर्चामा हुनुहुन्थ्यो पहिले पनि उपेन्द्रजी, छुट्नुभयो, उहाँ फेरि समाजवादी मोर्चामा आउँदा हुन्छ भन्ने हाम्रो पछिल्लो बैठकले पनि गरेको निर्णय हो। संवादहरू भइराखेका छन्। अर्को कुरा, तपाईँ एउटा पार्टी बनाउनुहुन्छ भने एकपटक हामीले दुईवटा अध्यक्ष बनायौँ, एउटै प्लेनका दुईवटा पाइलट हुन्छन् भने त्यो फेल भयो।
हो
त्यस कम्युनिस्ट पार्टीभित्र सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्ति हुन्छ। त्यसकारणले यही अवधारणाभित्रै हाम्रो पार्टी छ। कसलाई के पद दिने अन्तर्गत छलफल छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले बाहिरबाट बुझ्ने, तपाईँहरूले अनुमान गर्ने एउटा विषयवस्तु हो।
हो।
चाहिएको कुरा के हो भन्दाखेरि सामूहिक नेतृत्व अहिले चाहियो यतिखेर। त्यो सामूहिक नेतृत्वभित्र पनि केन्द्रीकृत अभिव्यक्ति हुन्छ त्यसको, हामीले अहिलेसम्म बुझ्दै आएको कोणबाट, तर त्यसभित्रपट्टि मिलाउनु पर्दछ। तर तपाईँ अब आफ्ना पद जति छन्, जुन जुन पदमा छौँ, एउटै पार्टी बनाएपछि जस्ता तस्तै हुन्छ भनेर त बुझ्नु भएन। त्यसो गर्दा विचार, राजनीति, सिद्धान्त, दर्शनको कुरा मिलेपछि चाहिँ लिडरसिपको कुरा मिलाउने कुरा हो। त्यसभित्र लेनदेन भन्ने भाषा म राख्न चाहन्न, तर तपाईँले आन्तरिक सन्तुलन र बाह्य सामञ्जस्यता गरेरै जानुपर्छ।
यो नारायण काजीजीको अहिले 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 तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको दौड जुन देखिएको छ, यो पार्टी एकताकै लागि हो नि, यति त बुझौँ।
दुईटा बाहिरपट्टि जो प्रतिक्रियाहरू आए, जस्तो विप्लवजीहरूको पार्टीको तर्फबाट हामीले औपचारिक रूपमा पार्टी एकताको निर्णय गरेर अनि वार्ता टोली बनाएर जाने सन्दर्भमा प्रारम्भिक प्रतिक्रिया चाहिँ सकारात्मक आएका छैनन्। त्यसो गर्दाखेरि त्यो ढङ्गले नसोचौँ, देशको परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति, यो रिजनलाई पनि हेरिसकेर हामीलाई नयाँ ढङ्गले सोचौँ भनेर एउटा वातावरण बनाउन खोजिएको हो। अर्को यता पहिले नै एकीकृत समाजवादीसँग पार्टी एकता गर्ने भयो, डकुमेन्ट बनाउनेसम्म गएर अड्क्यो। अहिले पछिल्ला छलफलमा समाजवादी मोर्चामै बनाइएको डकुमेन्टमाथि छलफल किन भएन भनेर चाँडै त्यो टुङ्ग्याउने र सबै प्रदेशमा अन्तर्क्रिया गर्ने त पछिल्लो कार्यक्रमै बनेको छ। अनि यही बिचमा चाहिँ झलनाथ कमरेडले चाहिँ उहाँहरूको जो विद्रोह थियो त्यो गलत थियो भनिसकेपछि अब सकेसम्म ती विषयमा समझदारी बनाउँ, छलफल गरौँ। किनभने हिजो केपीजीको
तपाईँहरूको एकता माधव नेपालसँग के झलनाथ खनालसँग यदि भयो भने,
हामीले त एकीकृत समाजवादीसँग हो,
अनि पार्टीको नेता त तपाईँको माधव नेपालजी हो, तपाईँहरू डल्लो पुगेर किन चाहिँ झलनाथ खनाललाई बढी नै उचालिरहनु भएको छ? त्यो पार्टी फुटाउन खोजिरहनु भएको क्या तपाईँहरू?
उचाल्ने र पछार्ने कुरा होइन यो।
अर्काको पार्टीभित्र खेल्नु भएन नि।
हिजो संसद विघटन गर्दा प्रतिगमनको विरुद्धमा, केपीजीको त्यतिखेर चालेको कदमको विरुद्धमा यी सबै नेताहरू मिलेर लडेको होइन, उहाँहरूले विद्रोह गरेको होइन।
हो।
कहिलेकाहीँ पार्टीभित्रका अन्तरसङ्घर्षको जटिलताले मान्छे अलिक पर पुग्न पनि सक्दछ, त्यो बेलामा हस्तक्षेप होइन।
हामीलाई त एउटा यतिखेर उहाँले नै एउटा दर चाहिँ एउटा क्रान्तिकारीहरूको केन्द्र जरुरी छ भनेर हिजो भनेको होइन, वैचारिक राजनीतिक कार्यदिशा सही हुनुपर्छ भनेको होइन। उहाँ नै त्यो ठाउँमा कसरी पुग्नु होला, त्यो विद्रोह नै गलत थियो भनेपछि त संवाद त गर्नु पर्यो।
मैले फेरि तपाईँले जोडेँ, तपाईँहरूको एकता माधव नेपालसँगै होइन,
हाम्रो एकीकृत समाजवादीसँग हो, व्यक्तिसँग होइन, व्यक्तिसँग होइन।
एकीकृतको नेतृत्व भनेको अहिले अध्यक्ष त उहाँ नै हो।
हाम्रो प्रचण्डजीसँग या माधवजीसँग बुझ्नु हुँदैन।
उक्त पार्टीमा चलिरहेको अन्तर सङ्घर्ष या भित्रको विवादमा चाहिँ एउटा नेतालाई भेट्ने विषयले चाहिँ त्यसले त्यहाँभित्रको अझ त्यो जुन द्वन्द्व छ त्यसलाई मलजल गर्छ।
कहिलेकाहीँ अन्तरसङ्घर्ष चर्को भएको बेलामा संवाद पनि जरुरी पर्छ क्या। संवादले केही बिगार्दैन, त्यसलाई टुटाउने भत्काउने खालको होइन, बरु एउटै एकताबद्ध हुने, काहीँ छन् भने संवाद गर्ने।
ए, त्यो फुटाउनका लागि होइन, नारायण काजीजीले त्यो भूमिका खेलिरहनु भएको
यद्यपि मैले यही कुरा भन्नु पनि उहाँहरूको लागि कति प्रिय र अप्रिय कुरा होला, तर हामीले त सुविचारित ढङ्गले विद्रोह गऱ्यौँ, लडाइँ लड्यौँ, अदालतले हामीलाई साथ दियो, संसद पुनर्बहाली भयो। अब के झलनाथ कमरेड त्यो सबै गल्ती थियो भनेर अर्को ठाउँ जान खोज्नु भएको हो त? पक्का पनि होइन।
त्यो अर्को ठाउँ भनेको कता?
सबै कुरा त होइन।
एमाले
त्यो विद्रोह गर्नु गलत थियो भनेपछि त केपीजीले संसद भङ्ग गर्नु जायज थियो भनेर हो त होइन नि त। उहाँ त एउटा सम्मानित व्यक्तित्व हो, हाम्रो कम्युनिस्ट आन्दोलनले ल्याएको, प्रधानमन्त्री भइसक्नुभएको, पार्टीको अध्यक्ष भइसक्नु भएको, अहिले पनि वरिष्ठ नेता, तपाईँले सम्बोधन गर्दा पनि भन्नुभएको छ भनेपछि चाहिँ कहिलेकाहीँ पार्टीभित्रका जटिलताहरूले पनि चाहिँ टाढा पुग्ने पनि हुन्छ।
हो।
हाम्रो अन्तरसङ्घर्षहरू पनि स्वस्थ, मर्यादित, व्यवस्थित नहुन पनि सक्छन्। त्यसले एकले अर्कालाई सहयोग गर्ने हो अहिलेको परिस्थितिमा।
यो जुन अहिले बाहिर सुन्नमा आएको छ गिरिराज सर, जस्तो यो झलनाथजी र वामदेवजी चाहिँ तपाईँहरूसँग एकता गर्नका निम्ति पोजिटिभ हुनुहुन्छ भन्ने छ, किनभने सुरुवातदेखि नै वामदेवजी त तयार नै हुनुहुन्थ्यो, तर त्यो वातावरण एमालेमा मिलेन, किनभने त्यो नेकपा कालदेखि नै भनेको। माधव नेपालजीका निम्ति यो अलिक बढी सकस देखिन्छ, किन कार्यकर्ताहरूमा चाहिँ त्यो एमालेको जनताको बहुदलीय जनवादले बेला बखतमा उहाँहरूलाई चाहिँ घचघचाइरहन्छ क्या। त्यो सम्भव कति छ त? त्यो जुन उहाँहरूको चाहिँ त्यो रगत रगतमा पुगेको छ भन्छ नि, जस्तो तपाईँहरूको चाहिँ रगत रगतमा त्यो जनयुद्धको चाहिँ अहिले पनि दौडिरहन्छ नि क्रान्तिकारी भने जस्तो, यो कति सम्भव देख्नुहुन्छ या एउटा खेमा आउने अर्को खेमा नआउने सम्भावना पनि देखिन्छ नि, के भन्नुहुन्छ?
मैले चाहिँ तपाईँले भनेको बहुदलीय जनवादको कोणबाट हेर्दाखेरि चाहिँ म चाहिँ अब झलनाथजी त बहुदलीय जनवादको पक्षधरै होइन, थाहा छँदैछ तपाईँलाई।
होइन,
त्यतिखेरै आउँदाखेरि पनि त्यो अब चाहिँ दक्ष प्रजापतिको टाउको प्रसङ्ग राख्ने मान्छे होइन, त्यो थाहा छँदैछ।
हो, म त समाजवादी मान्छे हो, टाउको आठ मुखेवाला।
अनि माधव नेपालजीले पनि पछिल्लो बेलामा बहुदलीय जनवादबाट बाहिर निस्किनु भएको हो र उहाँहरू त अहिले अब सामन्तवाद विरोधी आन्दोलनको कुरा भएन, दलाल नोकरशाही पुँजीवाद विरुद्धमा चाहिँ 21औँ शताब्दीको नेपाली विशेषताको समाजवादमा जाने भनेर महाधिवेशनसहित आउनुभएको छ। वामदेवजीको कुरा गर्दा मेरो पछिल्लो भेट नभएको धेरै भयो, धेरै बुझ्न पाएको छैन। उहाँ चाहिँ बहुदलीय जनवादकै मलाई लाग्छ। अब दर्शन र कार्यक्रमकै दृष्टिकोणले चाहिँ फरक फरक भयो भने त एकै ठाउँ हुने अवस्था त मैले देख्दिनँ। एउटा कालखण्डमा बहुदलीय जनवादले सकारात्मक योगदान दियो, तर अहिले समाजवादतिर जाँदा पनि त्यही कार्यक्रमिक ढङ्गले जाने कुराले त कम्युनिस्ट आन्दोलन गम्भीर छलफलको माग गर्छ। त्यसकारणले मैले अघिदेखि भने अहिले कम्युनिस्ट आन्दोलनमा वैचारिक सङ्कट छ, महासङ्कट छ। त्यो कुरालाई हल गर्नलाई व्यापक रूपमा वैचारिक बहस गर्नुपर्छ। यो अहिले हामीले भनेका विषय पनि वास्तवमा चाहिँ यो पार्टी एकता गर्दाखेरि व्यापक बहस छलफल गरेर लैजाने विषयवस्तु हो।
जस्तो सर मैले तपाईँसँग जान्न चाहेको यो पटक पटक जुन एकताको प्रयत्न या प्रयासहरू हुन्छन् यसको पछाडिको एउटा मात्रै स्वार्थ छ, प्रचण्डलाई पावरफुल बनाउने, शक्तिमा पुर्याउने, अझ त्योभन्दा पनि अझ बढी भनौँ सत्तामा पुर्याउनका निम्ति यो सबै यो रणनीति चाहिँ बुनिन्छ। यो प्रचण्डकै खेलोफड्को कारण के भने प्रचण्ड कमजोर भएपछि खेल्ने खेल्ने यो हो। एकता के का लागि त गर्ने? के नेपालका कम्युनिस्टहरूले यो देशको परिवर्तनका लागि खेल्ने भूमिकाका लागि कि समाजवादका लागि कि? किनभने एउटा कम्युनिस्ट त जब्बर कम्युनिस्ट त बाहिर छ, अर्थात् त्यो भनेको एमाले हो। एमाले बेगरको अर्को कम्युनिस्ट भनेको त प्रचण्डलाई पावरफुल बनाउने बाहेक यसले के गर्छ मलाई बताउनुहोस् त सर।
तपाईँको कोणबाट मैले विषय हेर्दिनँ,
बाहिर पब्लिकमा उठेको कम्युनिस्टहरूले भन्लान् पनि के का लागि भन्दा प्रचण्डको आज शक्ति छैन, त्यसका उसलाई उहाँलाई चाहिँ सत्तामा पुर्याउनका निम्ति या भोलि आउने चुनावका लागि अलिकति मलजल गर्नका निम्ति, अलिक स्ट्रङ बनाउनका निम्ति यही नै भन्ने सर्फेसमा बुझ्ने होइन त?
मैले बुझेँ, मेरो कोणबाट मैले हेर्दाखेरि
के बुझ्नुहुन्छ तपाईँ?
होइन, त्यसरी बुझ्ने होइन।
अनि बुझ्छ पब्लिकले।
बुझ्ने कसरी बुझ्ने मेरो पार्टीको कोणबाट भन्दाखेरि हामीले जो आफ्नो महाधिवेशन गऱ्यौँ, हामीले विधान सम्मेलन गऱ्यौँ, पछिल्लो केन्द्रीय समितिको बैठक गऱ्यौँ। अब नेपालमा समाजवादतिर जान हामीले तिनवटा ठाउँबाट प्रयत्न गर्नुपर्छ। एउटा सरकारबाट पनि हामीले सशक्त ढङ्गले प्रयत्न गर्नुपर्छ, अर्को हामीले सदनबाट पनि पहल गर्नुपर्छ र सडकबाट पनि पहल गर्नुपर्दछ। हाम्रो पहिलो यो बुझाइ हो। त्यसो गर्दा पछिल्लो बेलामा प्रचण्डजी सरकारमै गएपछि भ्रष्टाचार विरुद्धको अभियान त्यहाँ नारायणकाजीजी वरिष्ठ उपाध्यक्ष पनि, उपप्रधानमन्त्री पनि, गृहमन्त्री पनि, अरू मन्त्री हुँदा अरू मन्त्रालयमा हुँदाखेरि पनि त्यो ढङ्गले काम गरियो र एउटा मेसेज त हामीले महाधिवेशनपछि यो कुरा दियौँ।
गृहमन्त्री पनि।
हाम्रो पार्टीप्रति फेरि आशा जाग्ने एउटा कारण यो हो। अर्को कुरा हामी सडकमा पनि छौँ। अघि भनेका ती अभियानहरू त्यसैका रूपहरू हुन् हामीहरू, अथवा हामीले माग गर्नुपर्दा प्रतिरोधका सङ्घर्षहरू पनि छन्, हामीले भण्डाफोर सभाहरू पनि गरेका छौँ, एक्लै पनि सामूहिक ढङ्गले पनि गरेका छौँ। र हामी चाहिँ पार्टीलाई शक्तिशाली बनाउनको लागि हामीले दीर्घकालीन ढङ्गले एउटै सोच नबनेको स्थितिमा दीर्घकालीन मोर्चाहरू बनाउँछौँ। समाजवादी मोर्चा त्यही कोणबाट आएको, अनि अझै तल पनि अर्को कार्यगत एकता पनि गर्छौँ हामीहरू। एजेन्डा मिल्नेहरूसँग तत्काल आवश्यकताको आधारमा त्यो कार्यगत एकता गरिन्छ। जस्तो अस्ति नेपाल हो, त्यसैले
यो सबै यो मोर्चा भनेको यो कार्यगत एकता भनेको चुनावी मोर्चा नै हो नि होइन? रणनीति त त्यही होइन र आगामी चुनावका लागि।
चुनाव र सत्ताको अर्थमा तपाईँले बुझिराख्नु भएको छ। हामीले हाम्रो पार्टीले हामी समाजवादतिर जाने हो भनेदेखि हामीले त्यो हाम्रो लाइनलाई लागू गर्नुपर्छ। चुनाव पनि एउटा महत्त्वपूर्ण क्षेत्र हो, तर त्यसले मात्र पुग्दैन। हाम्रो दिमागमा 84को चुनाव मात्रै छ।
यो तपाईँहरूलाई लागेको यो हो गिरिराज सर, जस्तो यो आउँदो आगामी 84को चुनाव चाहिँ सिङ्गल सिङ्गल लड्ने भन्ने जुन अहिले तयारी चाहिँ कङ्ग्रेस एमाले बाहिर त्यो देखाएको पनि देखिन्छ, किनभने हामी अब एलायन्स नगर्ने भनेर उहाँहरूले बोलिरहेको अवस्था छ, सिङ्गल सिङ्गल एक्लै एक्लै। यो परिस्थितिमा माओवादीलाई यो भय भयो कि एक्लै चुनावमा जाँदा त शक्ति त झन् कमजोर हुन्छ, यस कारण चाहिँ यो रणनीतिमा जानुपर्छ भन्ने होला। तर यो कति लङ टर्म, यदि बाइ the way मानिलिनुहोस् यो एकता भयो कि त्यो दीर्घकालीन जान्छ त? किनभने विगतमा पनि त एक्सर्साइज भयो नि त, त्यत्रो शक्तिशाली नेकपा बन्दा पनि त परिणाम त जनताले दिए, तर तपाईँहरू टिक्नु भएन या एक त्यो जुन जति समय जाला भनिएको थियो त्यो गएन। त अहिले जुन तपाईँहरू एक्सर्साइज गर्दै हुनुहुन्छ, यदि कदम कदाचित भयो, कति लङ टर्म चल्छ त यो गठबन्धन या तपाईँहरूले गरेको एकता कति लामो समयसम्म टिक्छ त कम्युनिस्टहरूको ध्रुवीकरण?
तपाईँको यो मिसमास प्रश्न भयो। पहिलो अगाडिकैमा जाउँ, कङ्ग्रेस एमाले छुट्टा छुट्टै चुनाव लड्छन् भन्ने तपाईँलाई लागेको छ?
अहिले उहाँहरूले बोलेको कुरा त त्यही हो, बोलिरहनु भएको छ हामी सिङ्गल सिङ्गल लड्छौँ। के लाग्छ तपाईँलाई, उहाँहरू गठबन्धन गरेर जानुहुन्छ? तपाईँले त्यही भन्न खोज्नुभयो?
केपीजीका पछिल्लो अभिव्यक्ति तपाईँ सुन्नुहुन्छ भनेदेखि उहाँहरूले संविधान संशोधनको कुरा गर्नुभयो। अहिलेसम्म उहाँहरूले कुनै टोली बनाएर कुनै चिज ल्याउनु त भएको छैन। तर केपीजीले प्रधानमन्त्रीको रूपमा 87मा चुनाव संसद के अरे संविधान संशोधन हुन्छ भन्नुभयो।
हो हो
कतिपय ठाउँमा उहाँहरूले यो एलायन्स चाहिँ 84सम्म जान्छ भनिराख्नु भएको छ। पार्टीका नेताहरूका छुट्टा छुट्टै अभिव्यक्ति छन् अनि उहाँहरू दुई दलीय प्रणालीको कुरा गरिराख्नु छ। त्यस कारणले मैले त्यो उहाँहरूका अहिले जुन खालका चाहिँ अब एक खालको सरकारलाई विस्थापित गरेर भ्रष्टहरूलाई बचाउँदै सत्ता चलाउने खेल अन्तर्गत चाहिँ मलाई अझै पत्यार लागेको छैन, पहिलो। दोस्रो कुरा, हामी अहिले पछिल्लो उपचुनावमा एक्लै चुनाव लड्यौँ, हामीले अलिकति सकारात्मक सन्देश पिपुलबाट पायौँ।
हो
विद्यार्थीको चुनावमा पनि हामी कमजोर रहन्छौँ भन्ने स्थापित भयो। तपाईँले थाहा छ सुदूरपश्चिममा हामी दोस्रो स्थानमै छौँ।
हो
अब तपाईँ पत्रकारकै चुनावमा पनि कङ्ग्रेस एमालेको चाहिँ गठबन्धनको एलायन्स हुँदा पनि हामी राम्रै परिणाम लिएर आएका छौँ, होइन? भनेपछि अहिले हामीले समाजवादी मोर्चालाई साथमा लिएर जानुपर्छ, तर हाम्रो बुझाइ चाहिँ हामीले पनि अब कङ्ग्रेस एमाले जस्तासँग गठबन्धन नगरिकन जानुपर्छ भनेर हाम्रो छलफल त्यही छ।
एक्लै चुनाव लड्ने अब तपाईँहरूको सामर्थ्य के त? यो एक्लै चुनाव लड्ने सवालमा गिरिराज सर, जस्तो यो एक्लै त चुनाव लड्नु त भन्नुहुन्छ तपाईँहरू, सामर्थ्य के छ तपाईँहरूसँग, ताकत के छ, एजेन्डा?
एजेन्डा लिडरसिप छ हामीसँग, हामीले यो बिचमा गरेका कामहरू छन्।
यो अहिलेको लिडरसिप भनेको प्रचण्डजी विगत 3.5 दशकदेखि नेतृत्वमै हुनुहुन्छ, उहाँको नेतृत्वमाथि पनि प्रश्न खडा भयो यसपटक तपाईँहरूको बैठकमा पनि देख्थ्यो, तथापि अहिलेसम्म उहाँले रिजर्भेसन राख्दै नोट अफ डिसेन्ट गर्दै या सिग्नेचर नगर्ने अवस्था थियो। यसपटक जनार्दनजी पनि नेतृत्वको सवालमा विमति भए पनि उहाँले सिग्नेचर गरेर जानुभयो। त प्रचण्डकै नेतृत्व या प्रचण्डलाई प्रधानमन्त्री बनाउने या जे मत जनतालाई माग्नुहुन्छ तपाईँहरू, उहाँकै नेतृत्वको लागि हो नि त, के के हो?
हामीले चुनावको कोणबाट हेर्दाखेरि सबैले एउटा नेतृत्व
फेस त देखाउनु पऱ्यो नि त भोलिको प्रधानमन्त्री को हो भनेर।
प्रस्ताव गर्नै पर्दछ। अहिलेको परिस्थिति हेरेर हाम्रो पार्टीको अध्यक्ष नेताहरूको पनि नेता हो। अनि फेरि मतलब अहिले एकदमै जनतामा स्थापित काम गरेका नेताहरूकै टिम छ हामीहरूसँग। एकदम बुर्जुवा पार्टीकै स्टाइलमा पनि हामी त्यो विषय बुझ्दैनौँ, तर अब यो चुनावहरू भएको कारणले त्यो ढङ्गले प्रस्तुत गर्ने खालको कुरा छ। र हामीले जुन ढङ्गले आफ्नो पार्टीलाई पुनर्गठन गर्ने, जनसम्बन्धलाई सुधार गर्ने, राष्ट्रियताको जगेर्ना गर्ने, जुन ढङ्गले हिजो गरेका कामको उपलब्धिहरूलाई चाहिँ रक्षा गर्ने, संविधानलाई कार्यान्वयन गर्ने जुन मुद्दाहरू लिएर गएका छौँ र हाम्रो अलिकति चुकेको पक्ष चाहिँ आर्थिक रूपान्तरणको जो महाअभियान हामीले चलाउनु पर्थ्यो, देशभित्र रोजगारीको जो वातावरण हामीले चलाउनु पर्दथ्यो, त्यहाँ जति गर्नुपर्थ्यो त्यति पुगेन। हाम्रो चिन्ता चाहिँ सङ्क्रमण चाँडो सकियोस्, पहिले संविधान सभाबाट संविधान बनोस् भन्नेतिर गयो। अहिले प्रणाली आयो, प्रणाली कार्यान्वयन जुन ढङ्गले जानु पर्यो त्यो प्रकारले जान सकेको छैन। त्यस कारणले हामी फेरि यी जनताका मुद्दामा आधारित भएर 84को चुनावमा जान्छौँ
मैले एउटा यहाँनिर तपाईँसँग जान्न चाहेको पोखरेल सर, यदि नेपाली जनताले 84मा मत यदि दिने हो भने माओवादीलाई किन मत दिने भन्दा यदि माओवादीले जित्यो भने प्रचण्ड प्रधानमन्त्री बन्नुहुन्छ, यो त बुझौँ होइन, यतिका लागि मत त दिनु पर्यो नि होइन, यही नै हो।
पर्छ।
सर, यो अहिले एउटा स्टेटमेन्ट आएको छ, तपाईँ शिक्षा मन्त्री पनि रहनुभयो,
तर म एउटा तपाईँलाई सुनाइहालौँ, अहिले पछिल्लो बेलामा कमरेड प्रचण्डले प्रधानमन्त्रीमा मेरो अहिले चासो छैन होइन।
अहिले होइन भने, अहिले भने होइन सर, 84 पछि 84मा माओवादीलाई किन मत दिने भने यदि माओवादीले जित्यो भने प्रचण्ड नेतृत्व गर्नका निम्ति या प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनका निम्ति, सिम्पली बुझौँ न, उहाँले यदि माओवादीले जित्यो भने को प्रधानमन्त्री बन्छ भने त पब्लिकले त फेस त हेर्नु पर्यो नि, त्यो फेस को हो भने प्रचण्ड।
अहिले अगाडिको स्टाफ त्यसरी सिम्पली त्यति दुइटै कुरा पब्लिकलाई दुइटै कुरा बताउनुपर्छ, एजेन्डा पनि हेर, फेस मात्रै नहेर। हामीले यो पनि भन्यो भने एजेन्डा अहिले जनताका मुद्दा, गणतन्त्र सङ्घीयता त हाम्रा त संस्थागत भइसके।
एजेन्डा भनेको गणतन्त्र, गणतन्त्र अहिलेको सङ्घीयता,
यतिखेर जनताले खोजेको चाहिँ यो राजनीतिक परिवर्तनको आर्थिक परिवर्तन अनुवाद भएन, शिक्षा स्वास्थ्य परिवर्तन भएको छैन, रोजगारीको प्रत्याभूति भएको छैन, महँगी छ, बेथिति छ, बाटोघाटो बनेको छैनन्, एउटा विपदलाई व्यवस्थापन गर्न सक्ने स्थिति छैन।
अवस्था पनि परिवर्तन,
सुशासन र सामाजिक न्यायमा आधारित भएर को जान्छ भन्ने कोणबाट हेर्नु पर्यो।
त्यो नेतृत्व गर्न सक्ने क्षमता भनेको प्रचण्ड नै।
त्यो अहिले एकपटक फेरि यो पुनर्गठित माओवादी पार्टी र हाम्रा समाजवादी मोर्चाका सबै शक्तिहरू एक ठाउँ भइसकेपछि यो दृश्य बदलिन्छ।
मैले अघि जोड्दै थिएँ, तपाईँ शिक्षा मन्त्री पनि रहनुभयो र तपाईँको अध्यक्षले हालसालै एउटा स्टेटमेन्ट दिनुभयो, अब माओवादीका कुनै पनि उपल्लो ओहदा र जनप्रतिनिधिका छोराछोरीहरूले चाहिँ सार्वजनिक विद्यालयमा अर्थात् सरकारी विद्यालयमा पढाउनुपर्छ, तब मात्रै हामीले चाहिँ सच्चा माओवादी। यो जुन उहाँले स्टेटमेन्ट दिनुभयो, मैले यसो सरसर्ती हेर्दाखेरि त सबैका छोराछोरी विदेश देखेँ, राम्रा राम्रा विश्वविद्यालयहरू चिनमा पढेका छन्, अमेरिका पुगेका छन्, कतिले त स्कलरसिप लिएर भारतमै पुगेका होलान्। अब तपाईँको बारेमा म अपडेट छैन, अब तपाईँलाई सोध्नु पऱ्यो, तपाईँको छोराछोरी यहीँ हुनुहुन्छ कता हुनुहुन्छ के?
धन्यवाद छ तपाईँले सोध्नुभयो। म महोत्तरीमा मेरो एउटा घर छ आधारशिला भन्ने। म हाम्रा केटाकेटीहरू त्यहीँको त्यो पब्लिक स्कुलमा पढेँ। अहिले म त्यो जनता मावि भन्ने गौरी डाँडामा छ, म त्यसको संरक्षक छु। हाम्रो एउटा चाहिँ शिक्षाविद हुन्छ विमल फुयाल, उहाँको नेतृत्वमा हामीले रणनैतिक स्कुल बदल्ने योजना बनाएका छौँ। र मलाई त खुसी के लागेको छ भने यो 82 सालमा अध्यक्षले एउटा शिक्षाको संवाद गर्नुभयो।
हो।
म पहिलोचोटि मन्त्री हुँदाखेरि जे कुरा मार्गचित्रमा लिएर आएको थिएँ, अहिले अध्यक्षले त्यही कुरा राख्नुभएछ। अलि ढिलो भयो, यो बिचमा बच्चाहरू कोही बाहिर गए होलान्, कतै पढ्न गए होलान्, तर हामीले बनाएको संविधानलाई कार्यान्वयन गर्ने हो भने अब शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा सार्वजनिक प्रणालीलाई मजबुत बनाएर जानुपर्छ भन्ने सन्देशको रूपमा बुझ्छु मैले त्यसलाई। उहाँले धेरै महत्त्वपूर्ण, उहाँ प्रधानमन्त्री भएको बेला, सुमनाजी चाहिँ शिक्षा मन्त्री भएको बेलामा म अध्यक्ष भएर मन्त्रीको रूपमा एउटा आयोगको प्रतिवेदन बनाइयो। नेपालको 25 वर्षको लागि नेपाललाई कस्तो शिक्षा नीति चाहिन्छ, कस्तो जनशक्ति उत्पादन गर्नुपर्छ, शिक्षा मन्त्रालय र योजना आयोगले मिलेर जनशक्ति प्रक्षेपणको पनि तयार गऱ्यौँ हामीहरूले। अनि अब संयोग त्यतिखेर म केपीजीकै नेतृत्वमा प्रधानमन्त्री थिएँ, उहाँले ती रिपोर्टहरू सार्वजनिक गर्न चाहनु भएन। तीन तीनवटा ऐनहरू ड्राफ्ट गरियो त्यतिखेर। अनि कानुन मन्त्रालयले पहिले नीति चाहियो भन्यो, आयोगको रिपोर्टै छ त लुकाइदिनु भयो। अब हाम्रो शिक्षाको ऐनहरू ढिलो हुनुको पछाडि चाहिँ मेरो बुझाइमा प्रधानमन्त्रीको, अहिलेको प्रधानमन्त्रीको दृष्टिकोण र मन्त्रीहरूको बिचको चाहिँ जुन दृष्टिकोणका अन्तरहरूको कारणले छ।
यो अहिले जुन शिक्षा ऐन अहिले अड्कियो, यो प्रधानमन्त्रीकै इन्टेन्सनका कारणले हो।
त्यतिखेर पनि, अहिले पनि त्यतिखेर त्यो आयोगको रिपोर्ट चाहिँ प्रचण्डजीको बेलामा सार्वजनिक भयो। शिक्षा मन्त्रालयको वेबसाइटमा गएर तपाईँहरूले हेर्दाखेरि हुन्छ, पाउनुहुन्छ। हामी शिक्षामा तिनवटा पक्ष हुन्छन्, एउटा सार्वजनिक शिक्षा हुन्छ, एउटा निजी लगानीको शिक्षा हुन्छ, एउटा परम्परागत शिक्षा हुन्छ जसलाई हामी धार्मिक स्कुलहरू पनि भन्छौँ। मूलधार कुन बनाउने हो भन्ने सन्दर्भमा त्यहीँनिर परेको दृष्टिकोणगत मतभेद हो यो। म विद्याजीले चाहिँ किन चाहिँ शिक्षा मन्त्री छोड्नु पर्यो त भन्ने कोणबाट हेर्दाखेरि, या अहिले तपाईँ समितिमा परेका वाद विवादहरू हेर्दा महासङ्घ पनि सडकमा आउने, निजी लगानीका पनि सडकमा आउने जस्ता दुइटैका कुरा गरेका छन्।
फेरि आन्दोलनको तयारी हुँदैछ, आधी बेरी आउने भन्दै हुनुहुन्छ उहाँहरू त। अब निजी शिक्षकहरू, रातका शिक्षकहरू,
अनि अब त यो कोणबाट चाहिँ सार्वजनिक शिक्षा मूल हो, अरू त्यसका पूरक हुन्, तर हामीले सबैलाई साथमा लिएर जानुपर्छ भनेर दृढतापूर्वक दृष्टिकोणगत प्रधानमन्त्रीले बोलिदिनु भएको भएदेखि शिक्षा मन्त्रीहरूलाई त्यो कुरा लैजान सजिलो हुन्थ्यो है। एउटा समस्या त म दृष्टिकोणमै समस्या देख्छु एक। दोस्रो कुरा, अब एउटा ऐन त हामीलाई चाहिएको छ, 28 सालको जो ऐनलाई विस्थापित गर्नलाई एक ठानै भए पनि आओस्। मैले त शिक्षकलाई किन धन्यवाद दिएँ भनेदेखि सरकार अध्यादेशबाट कतिपय ऐन ल्याउन चाहिँ लागेछ, शिक्षा ऐन अध्यादेशबाट ल्याउँदैन। उदाहरणलाई है, म धेरै पहिले सुभाष नेम्बाङजीलाई सम्झिन्छु, भानुभक्त ढकाल मन्त्री हुनुहुन्थ्यो, कानुन मन्त्री, अहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो, म शिक्षा मन्त्री थिएँ। चाँडो ऐन ल्याउँ भनेर अध्यादेशको बाटोबाट जाउँ भन्दा साथीहरूले के भने अध्यादेशको बाटो जानु हुँदैन, प्रतिपक्षले के भन्छ भनेर। म प्रतिपक्ष कङ्ग्रेस थियो, कङ्ग्रेसका साथीहरूसँग संवाद गरेँ, तर उहाँहरू अध्यादेशको चाङबाट हिँड्नुभयो र मुलुकको शिक्षामा यस्तो स्थिति आयो। तपाईँको आजको यही विषय मूल छलफल होइन, त्यस कारणले। तर म के भनिराखेको छु भनेदेखि हामीले शिक्षा नीति पहिले नै ल्याएछौँ। म हुँदैखेरि शिक्षा, विज्ञान, प्रविधि, नवप्रवर्तनका अलग अलग नीति आएका छन्। त्यो नीतिको आधारमा तिनवटा ऐन ल्याउनुपर्छ। विद्यालय शिक्षाको ऐन एउटा, उच्च शिक्षाको ऐन अर्को, र प्राविधिक र व्यावसायिक शिक्षा ऐन अर्को। अहिले विद्यालय शिक्षा ऐन भनेको यो मात्रै बुझेका छन्, यसमा अलिकति सङ्घीयताको एकल सूची र साझा सूचीको कुरा पनि मिसिएको छ। त्यो प्राविधिक र व्यावसायिक शिक्षा कहाँ छ त? उच्च शिक्षा कहाँ छ? तपाईँ जब 11-12 को भर्नाको प्रक्रिया सुरु हुन्छ त्यतिखेर उच्च शिक्षासँग गाँसिएर हेर्नुपर्छ, उच्च शिक्षाको ऐन पनि चाहिन्छ। त्यही कारणले शिक्षामा लाग्नुभएका सबै साथीहरूलाई मैले के भने यो तिनवटा ऐनको माग गर्नुहोस्। अहिले जो तीव्र गतिमा अहिले ल्याउन जो खोजिएको छ यसलाई टुङ्ग्याउनुहोस्। संविधानको भावना विपरीत चाहिँ त्यसका प्रावधान पनि हटाउनुपर्छ भन्ने कुरा त स्वीकार गर्न सकिँदैन। न शिक्षक साथीहरूले लोकल सरकारको अन्तर्गत बस्दिनँ भन्ने कुरा स्वीकार गर्न सकिन्छ, न निजी लगानीका साथीहरूले चाहिँ सेवामुखी बनाउनु हुँदैन भन्ने कुरा मान्न सकिन्छ। तर मैले चाहिँ विद्याजी मन्त्री भएको बेला पछि मैले रघुजी पन्तजीलाई पनि भने, मैले त्यतिखेर बुझेको थिइनँ, शिक्षा ऐन एउटा ल्याउँ, शिक्षकहरू सम्बन्धी ऐन अर्को ल्याउँ। त्यो निजामती कर्मचारी सरह शिक्षकको पनि छुट्टै ऐन ल्याइदिइसकेपछि यो वाद विवाद हुँदैन, शिक्षा ऐन आउँछ र चाँडोभन्दा चाँडो चाहिँ अहिलेको शिक्षाको मूल यात्रा भनेको गुणात्मक शिक्षाको हो। पहुँच छ हाम्रो, पहुँचको अब समस्या छैन, क्वालिटी भएन।
त त्यसमा क्वालिटी भएन।
त्यही कारणले त्यसो गर्दाखेरि यो सुझाव पनि मैले दिएको थिएँ।
जस्तो यो मैले अघि ठिक छ, यो सुझाव मैले ग्रहण गरेँ या उहाँहरूले यो जुन मैले तपाईँसँग जान्न चाहेको, जस्तो नेपालको शिक्षामा चाहिँ निजी क्षेत्र र विशेष गरी सार्वजनिक शिक्षाको जुन हामी संवाद गरिरहेका छौँ, तपाईँको पार्टी अध्यक्षले के भन्नुभयो भने अब हाम्रा जनप्रतिनिधि जो जो हुनुहुन्छ, लिडरहरू जो जो हुनुहुन्छ, यिनका छोराछोरी अब सरकारीमा होइन, बोर्डिङमा होइन, अब सरकारी स्कुल अर्थात् सार्वजनिक जो चाहिँ अहिले स्कुलहरू छन् त्यसमा चाहिँ पढाउनु पर्यो, उच्च शिक्षा पनि त्यही भन्नुभयो।
अब अहिले त त्यो सुझावभन्दा
यो सम्भव छ? यो माओवादीले रूपान्तरण गर्न सक्छ या यो एक किसिमको लफाजी मात्रै हो, त्यो क्षणिक चाहिँ एक किसिमको स्टन्ट भनौँ न, पब्लिकमा खपतका निम्ति हो कि हो?
मैले त अध्यक्षलाई धन्यवाद दिन्छु। पूर्व प्रधानमन्त्रीले यति कुरा भनिसकेपछि हाम्रो विद्यार्थी सङ्गठन, हाम्रो शिक्षक सङ्गठन, हाम्रा प्राध्यापक सङ्गठनहरू शिक्षामै काम गर्नेछन्, पार्टीको पनि शिक्षा विभाग छ। अब अध्यक्षले भनेको कुरालाई कसरी कार्यान्वयन गर्ने भनेर त्यहाँ छलफल गर्नु पर्यो।
यो सुरुवात माओवादीले गर्छ
123वटा पालिकाहरू जो हामीले जितेका छौँ, अब अहिले अस्ति हामीले उहाँहरूसँग छलफल गरेका थियौँ।
हो।
अब अध्यक्षले दिएको त्यो निर्देशनलाई कार्यान्वयन गर्ने हुन्छ। तर त्यो कार्यान्वयन गरिरहँदाखेरि यो पनि भन्न चाहन्छु मैले, हामीले अनिवार्य तथा निःशुल्क शिक्षा ऐन म मन्त्री हुँदा नै लिएर आएको हो। निजी लगानीकाहरूले निश्चित छात्रवृत्ति दिनुपर्छ, 500 माथिको एउटा, 800 माथिको एउटा, 1000 माथिको एउटा, त्यस्ता कयौँ प्रावधानहरू छन्। त्यो प्रावधान अन्तर्गत चाहिँ त्यो निजी लगानीका स्कुलमा जानु नै हुँदैन भने मैले बुझ्दिनँ।
यो जनरली यो बुझौँ, यदि सार्वजनिक शिक्षा या अहिलेको सरकारी विद्यालयलाई राम्रो बनाउने हो भने कमसेकम पहिलो स्टेजमा या भनौँ पहिलो स्टेपमा चाहिँ के गर्नु पर्यो भने जो शिक्षक छन् तिनका छोराछोरी पनि पढ्नु पर्यो, जो लिडर छन् यिनका छोराछोरी पनि त्यहाँ पढायो भने सुधार हुन्छ। यो जो मान्छेहरूले एउटा प्रेसर गरिरहेका छन् सर्वसाधारणका त हुने नै भयो। मुख्यतया लिडरहरूको या जनप्रतिनिधि भन्नुहोस् या शिक्षकहरू जो त्यहाँ पढाउँछन् तिनका न्यूनतम छोराछोरी त त्यहाँ पढ्यो भने सुधार हुन्छ तपाईँलाई लाग्छ?
सुधार चाहिँ निश्चित हुन्छ, निश्चितै हुन्छ। किनभनेदेखि अब आफ्नो बच्चाको भविष्यप्रति सबै अभिभावकहरू चिन्तित हुन्छन्। राजनीतिक नेताहरूको पनि ठुलो चिन्ता आफ्ना बच्चाहरूको छ, कर्मचारीको पनि त्यही छ, शिक्षकको पनि त्यही छ। जनप्रतिनिधिले त आफूलाई त मोडेल बनाउनु पर्यो नि त कामको दृष्टिकोणले। अनि विद्यालय शिक्षा बदल्ने जिम्मेवारी लोकल सरकारलाई छ, शिक्षक भर्ती गर्न उसले पाउँदैन भनेपछि आफ्नो बच्चा पनि त्यहीँ लगेर राखिसकेपछि त शिक्षक कक्षा कोठामा आयो कि आएन, पढाइ कस्तो छ, आफ्ना बच्चाहरूको स्तर कस्तो खालको छ, अनि त्यहाँको रिजल्टमा जानु पर्यो, उनीहरूको ग्रेजुएसन त्यो चाहिँ त्यो ग्रेजुएसन भनेको हाम्रो यहाँ यो ब्याचलर गरेपछि बुझ्ने छ कुरा होइन, त्यो सबै पढाइको जब सकिन्छ बच्चाको स्थिति कहाँनिर छ, समस्या कहाँनिर छन्, उपलब्धि कति छ, सिकाइको दर कस्तो खालको छ, यो हुन्छ, निश्चित हुन्छ।
त्यहाँको रिजल्ट के छ, यो सुधार हुन्छ भन्ने तपाईँलाई लाग्छ?
तर मैले के बुझ्छु भनेदेखि निजी लगानीका साथीहरू नै मन्त्री हुनुहुन्छ, माथि निर्णय गर्ने। हाम्रो अध्यक्षले भन्नुभयो हाम्रो पार्टीको लागि यो एउटा महत्त्वपूर्ण कुरा हो। मैले 10 वर्ष अगाडि भनेको कुरा अहिले कम्तीमा पार्टीले पनि चाहिँ त्यसलाई जुन ढङ्गले लिएर आयो एकदम खुसी लागेको छ। मैले त त्यसलाई लागू गर्न वातावरण अझै बनाउनेतिर हामी लाग्दछौँ। सजिलो छैन, पुरानो बानी व्यवहारले मान्छेलाई अगाडि जान दिँदैन, यो त हामीले बुझेकै कुराभित्र पर्दछ।
सर अन्त्यमा अब यो रवि लामिछानेको केसलाई जोड्नै पर्ने देखिन्छ, किनभने अहिले हट इस्यु पनि छ, यो एउटा जल्दो बल्दो विषय, एउटा कुलिङ अफ पिरियड थियो, यो अब छुट्ने नै भयो। थोरै कुलिङ अफ पिरियडमा बदमासी त भयो तर नाम आएन, कारवाही पनि भएन, नैतिकता पनि देखेन। यो संसदीय छानबिन समिति भने चोख्याउने समिति हो क्या? मैले त नामै त्यही भनिरहेको छु अहिले त।
म एउटा प्रसङ्ग सुनाउँछु। म बाहिर कहीँ बोलेको थिइनँ, धेरै पछि यहाँ तपाईँकामा आएँ म, धेरै पटक मेहनत गर्नुभयो यहाँ र आएको कहिलेकाहीँ। म शिक्षा मन्त्री हुँदाखेरि एउटा ऐन पास गऱ्यौँ हामीले संसदमा पनि, NBQS भन्ने चाहिँ। अनि संसदमा विषय उठ्यो, मैले जवाफ दिएँ होइन। हाम्रो पछि ऐन प्रमाणीकरण त त्यो धारै छैन।
कसले गर्दो रहेछ यस्तो
अब त्यतिखेर सुभाष नेमाङजी चाहिँ सभामुख हुनुहुन्थ्यो, अध्यक्ष हुनुहुन्थ्यो, मैले गएर भने है।
सभामा हुनुहुन्थ्यो?
अब कस्तो छ भन्दाखेरि कर्मचारी तन्त्र या अलिकति दृष्टिकोणमा नसुल्झिएका जनप्रतिनिधिहरू छन् भने त्यो काम गर्छन्। त्यतिखेर चाहिँ त्यो अब त्यतिखेर सभामुखसँग छलफल गर्दाखेरि मन्त्रीले हाउसमा जवाफ दिएको कुरा र हाउसले पास गरेको कुरा हेर्नुपर्छ। त्यसैले त त्यत्रा भिडियो क्यामेरा रेकर्डिङका व्यवस्था गरिएको छ नि त, त्यो लाइन राख्ने नराख्ने। त्यो विगतमा म मन्त्री हुँदा पनि भएको प्रसङ्ग अहिले सुनाएँ होइन। अब अहिले व्यक्तिहरूलाई बचाउन यहाँ त सेटिङ हुन्छ, बुझिराख्नुहोस्।
ए अँ
अहिले 62-63को आन्दोलनपछि तपाईँले सेटिङहरू देख्नुहुन्छ, ठुला ठुला सेटिङहरू होइन, सरकार बदल्ने पृष्ठभागमा चाहिँ अब बिचौलियाहरू छन्।
हो, त्यो बचाउनकै लागि बिचौलियाहरू माफियाहरू भनौँ
अस्ति गाई जात्रा हेर्न गइयो, धन्यवाद छ मनोज गजुरेलहरूलाई, उहाँहरूले एउटा जुन खालको उठाउनै पर्ने मुद्दा चाहिँ अहिले उठाउनु भएछ र थुप्रै खेलाडी छन् जसले गर्दाखेरि हाम्रो चाहिँ कानुन नियम प्रक्रियाहरूलाई मिसमाच गरेर कोबाट काम गराउने हो भनेर खेल्छन्। त्यस्ता घटना भएका छन्, तर जनताको नजरबाट ती चाहिँ शिर ठाडो पारेर हिँड्न सक्दैनन्। अर्को कुरा, कर्मचारी तन्त्रको नेतृत्व गर्नेहरूले पनि चाहिँ त्यो ढङ्गले चाहिँ एउटा कित्तामा राजनीतिक नेतृत्वको विरुद्धको कित्तामा आउनु हुँदैन। पोलिटिक्सले जे त्यो गर्नुपर्छ, कमान्डमा आउनुपर्छ।
जे भन्छ त्यो गर्नु
जहाँसम्म रविजीको कुरा छ, रविजीको कुरा चाहिँ रविजीका गल्तीहरू नभएका होइनन्।
हो। पोखरेलजी त्यो बारेमा भनौँ न,
उहाँ दुधले नुहाएको मान्छे चाहिँ होइन, अब होइन दुधले नुहाएको होइन, गल्तीहरू थिएन है।
भयो होला, गरियो होला।
अब विविध राजनीतिक समीकरणको कारणले गर्दाखेरि ती कुरा सूक्ष्म ढङ्गले जो व्यवस्थापन गरेर चाहिँ दुधको दुध पानीको पानी गरिदिनु पर्थ्यो, भएन। अहिले पछिल्ला गतिविधिहरू चाहिँ अलिक धेरै प्रतिशोधात्मक खालका क्या, तर प्रतिशोध लिएर जानेहरूलाई यो प्रत्युत्पादक भइरहेछ, यति मात्रै भन्न चाहन्छु।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको यो चक्रव्यूहमा मसँग माओवादी केन्द्रका उपमहासचिव, पार्टीको नेता, पूर्व मन्त्री गिरिराजमणि पोखरेल आजको संवादमा मसँग हुनुहुन्थ्यो। संवाद गरे हेरिदिनु भयो, धन्यवाद छ। म पनि बिदा हुन्छु, नमस्कार।